Ladies and gentlemen.
हामी चाहिँ दुप्चेश्वरको यात्रामा निस्किरहेका छौँ। यहाँबाट फेदीबाट हामी जर्सिङमा हुँदै चौकी भन्ज्याङ, झुले, धापड्याम हुँदै चिसापानीबाट चाहिँ हामी दुप्चेश्वर जाने कार्यक्रम छ। हामी लगभग लगभग 10-15 जना चाहिँ साथीहरू चाहिँ रेडी भएका छौँ। र के के हुँदैछ बाटोमा हामी भन्दै जाउँला। ठ्याक्कै दक्षिण पौवामा आइपुगेका छौँ अहिले हामी। यो चाहिँ हाम्रो समुद्र सतहदेखि ठ्याक्कै 1700 मिटरको हाइटमा रहेको छ भने यो चाहिँ एकदमै पर्यटकीय हिसाबले चाहिँ एकदमै मनमोहक दृश्यहरू हेर्न सकिन्छ। यहाँ चाहिँ हिमालय हिमाल देख्न सकिन्छ। यहाँ गणेश हिमाल, जुगल, लाङटाङदेखि लिएर सबै हिमाल देख्न सकिन्छ भने हामी देब्रे साइड, दाहिने साइडबाट लगाएर गयौँ भने चाहिँ हामी मेलम्ची हुँदै आमायाङ्री, पाँच पोखरी र पाक्सुली माताको दर्शन गर्न जान सकिन्छ भने यो हामी ठ्याक्कै देब्रे साइड लाएर गयौँ भने चाहिँ हामी मणिचुट, धाप ड्याम, गोसाइकुण्ड र अहिलेको प्रख्यात चिया मिनी इलाम भनेर चिनी चिया बगान पनि जान सकिन्छ। पृष्ठभूमिमा रहेको हिमालहरू यस्तो छ है। गणेश हिमाल, जुगल हिमाल र लाङटाङहरू सबै यहाँबाट देख्न सकिन्छ। यसरी।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Khatri. Happy birthday to you.
Birthday boy, एकचोटि देखा न, अनुहार देखा। बर्थडे बोय, अनुहार देखा, भन्छ, हेर त। बर्थडे तिम्रो मामा, आफ्नै मामाको बर्थडे। आज सबै पार्टी जति खत्रीको नाममा है।
4 नम्बर जानु। हेर्नु नि। 4 नम्बर।
ल ठ्याक्कै हामी मनचुट छुट्टिने र चिसापानी छुट्टिने ठाउँमा पुगेका छौँ है। बुवा, यहाँ पसल कहिलेदेखि खोल्नु भएको? ए, 72 सालभन्दा अगाडि नै हो। अनि के कस्तो छ यहाँतिरको अहिले यो जस्तै यहाँ तपाईँले राख्नुभएछ नि, के छ कारोबार कतिको हुन्छ त यहाँ? मान्छेहरू उहरू पनि पर्यटकहरू पनि टन्नै आउँछन् होला नि? आउँछन् होइन?
बिदामा आउँछन्, शनिबार, बुधबार, अनि अघि पछि फाटक अलिअलि।
ए दाइ कति बजीसम्म बस्नुहुन्छ बुवा?
म 8 बजीदेखि 5 बजीसम्म अहिले।
ए यहाँ बसेको केही हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्जलाई के तिर्नुपर्छ कि?
यो अशक्त भएर।
ए सुविधा दिएको हजुरहरूलाई?
अशक्त।
ए।
मात्र पाइँदैन।
ए हजुर हजुर। हजुरको घर चाहिँ कहाँनिर बुवा?
घर मैले 1 किलोमिटर अगाडि सिन्धुपाल्चोक मेलम्ची नगरपालिका।
ए हजुर हजुर, धन्यवाद बुवालाई। हामी ठ्याक्कै यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको ढाब ड्याममा मध्य भागमा रहेको यो ढाब ड्याममा ठ्याक्कै आइपुगेका छौँ। यो चाहिँ समुद्र सतहदेखि ठ्याक्कै 2076 मिटरको उचाइमा रहेको छ भने यहाँबाट यतापट्टि सबै मनमोहक हिमालको दृश्य देख्न सकिन्छ भने एकदमै राम्रो, एकदमै क्लियर वातावरण छ अहिले यहाँ है। यसरी यो ठ्याक्कै रारा ताल जस्तै देखिएको छ, फेवा ताल जस्तै है। यहाँ चाहिँ अहिले पर्यटकहरू जताततै यसरी हेर्न आउने, फोटोहरू खिच्ने व्यापक रूपमा रहेको छ है।
यो धाप ड्याम चाहिँ अब एकदमै अहिले पर्यटनको चाहिँ एकदम मुख्य आकर्षक ठाउँ भइरहेछ होइन भान्जा? त्यही भएर अब हामी पनि यसो चाहिँ वर्षमा 4 चोटि 5 चोटि चाहिँ यो ढाब ड्याम आउँछौँ। सबैजना चाहिँ आइदिनु होला, आन्तरिक पर्यटनलाई यसो वृद्धि गर्नको लागि टेवा पुग्छ, आइदिनु होला भन्न चाहन्छु म पनि है भान्जा। हामी त अब आज यतैबाट चाहिँ नुवाकोट दुप्चेश्वर जान लागेको हो। अब सबैजनाले चाहिँ अब आइदिनु होला, यस्तो ठाउँहरू भ्यूहरू राम्रो भएको ठाउँमा हेरिदिनु होला भन्न चाहन्छौँ। त्यही हो, धन्यवाद।
अझै पनि अवशेषहरू रहेको छ कि यस्तो यता लडेका, उता यस्तो यस्तो अवस्थामा छ। अवस्थामा पनि घरहरू। फेरि पुनर्संरचना गरी नयाँ नयाँ बनाएका छन् यतातिर। बस्न र खानको लागि एकदमै राम्रो राम्रो ठाउँहरू रहेको छ।
Look like a guy who treat me right. Boy, take a chance when you let me ride. I could be the best thing in your life. Baby, let's take a drive, take a drive.
यसरी साथीहरू खानपिनको समयमा चाहिँ
ए हेलो हेलो हेलो, हामी त जहाँ गए पनि है बाह्रमासे भयो है। बोट पाइएन यता भान्जा।
बोट पाइएन?
पाइएन, बोट खेल्ने सोध्यो। भान्जा बोट खेल्न पाएर हेरे आउनु।
लौ न, लौ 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 लौ। एउटा बाँसबाट लगभग लगभग 4-5 वटा बन्छ है दाइ। भनेपछि यो यस्तो राम्रो डोको बनाउनु हुँदो रहेछ दाइले है। अब राम्रो एउटा बजार पाए भए दाइहरूले पनि यहाँबाट बनाएर बेच्ने ठाउँ चाहिँ राम्रो ठाउँ भइदिए भए चाहिँ पैसा पनि दाइहरूलाई चाहिँ यसो 2-4 पैसा चाहिँ हुन्थ्यो है दाइ। 3-4 घन्टामा एउटा डोको बन्ने रहेछ यस्तो दाइहरूको। मेहनत धेरै छ।
सञ्जयले मलाई फोन गरेको थियो हिजो। माछा। ठ्याक्कै 8 बजे हामी दुप्चेश्वर मन्दिरमा आइपुगेका छौँ है। ठ्याक्कै मन्दिर यस्तो छ अगाडि। ल हामी ठ्याक्कै दुप्चेश्वर मन्दिरमा ठ्याक्कै आइपुगेका छौँ। घरबाट हामी निस्केको ठ्याक्कै लगभग ठ्याक्कै 60 किलोमिटरमा दुप्चेश्वर मन्दिरमा आइपुगेका थियौँ। हिजो समुद्र टारमा बस्यौँ भने अहिले बिहान चाहिँ 10-15 मिनटको बाइकको यात्रापछि हामी यसरी ठ्याक्क हामी हिँडिरहेको छौँ है।
पञ्चमुखी महादेव पशुपतिको दोस्रो नि।
बडे चमत्कारी सदाशिव पञ्चमुखी महादेव पशुपति बडे चमत्कारी
सदाशिव पश्चिम के दरबार महिमा।
बजरङ्गी।
दुप्चेश्वरको नाम चाहिँ किन रहनु गएको बुवा भन्नुहोस् त मलाई।
दुप्चेश्वर भनेर नामाकरण चाहिँ गौमाता हराएर चाहिँ गौमाताले दुध चढाएको फेला परे हुनाले दुप्चेश्वर भयो
हजुर। भन्न गएको थियो होइन। अनि हजुरको यो जुन हिजो र आज 2 दिन मेला लाग्दो रहेछ नि होइन, खास त हिजो बेलुका होइन, यो चाहिँ किन यो कहिलेदेखि चलन चल्दै आएको थियो यो?
यो चाहिँ गाई हराउने दिन चतुर्दशी।
हजुर।
अनि फेला पार्ने पूर्णेको दिन।
पूर्णेको दिन
भएको हुँदाखेरि यसलाई चाहिँ विशेष मेला।
अनि मान्छेहरू त अनि रातिदेखि नै यहाँ बास बस्ने रहेछन् नि बुवा, यो किन के का लागि हो?
होइन, राति बास बस्ने चाहिँ अब राति गाई हराएर राति सपनामा अब भगवान् शिवले चाहिँ बता हुँदाखेरि राति नै पत्ता लगाए हुँदाखेरि रातै जात्रा मनाउने अथवा दिउँसो रात बस्ने चाहिँ यसरी।
ए हजुर हजुर। अनि अघि पछि पनि के यस्तै के मान्छेहरू भक्तजनहरू आउनुहुन्छ?
अब नियमित रूपमा भक्तहरू त हुन्छन्। म नि 70 सालमा बसिया हो।
हजुर हजुर।
त्यसपछिको अनुभवमा अब कुनै दिन पनि भक्त नभए दिन चाहिँ मैले थाहा पाएको छैन। अब शनिबार सोमबार त भिडै हुन्छ, 1-2 हजार मान्छे आउँछन्। अघि पछि चाहिँ अब 100, 50, 30, 40 यस्तो हुन्थ्यो। अब अहिले त व्यापक रूपमा प्रचारहरू सबै बढ्यो, जम्मै कुराहरूले गर्दाखेरि अहिले चाहिँ मान्छेहरू व्यापक आउँछन्।
अनि अब हजुरको एकचोटि परिचय दिनु न बुवा यहाँ।
ए मेरो चाहिँ दुप्चेश्वर गाउँपालिका वडा नम्बर 7 शिखर बेसी।
शिखर बेसी। नाम चाहिँ के भन्नुभयो अरे बुवाको?
मेरो मुकुन्द पण्डित।
हजुर यहाँको पुजारी नै हो।
म चाहिँ अब यहाँको पहिला व्यवस्थापक जस्तै राखेको थियो समितिले, सबै अब आर्थिकदेखि लिएर गरे सबै संरचनाहरू सबै हेर्ने मेरो काम थियो। अहिले चाहिँ त अब धेरै स्टाफहरू छ।
हजुर
अहिले चाहिँ म यता गणेश मन्दिरको जिम्मातिर छु, त्यही काम गर्छु। र त्यसरी चाहिँ पत्ता लागेको हो। त्यही भएर अब धान्ने पूर्णेको दिन फेला पारे हुँदाखेरि दुप्चेश्वर धान्ने पूर्णे मेला भनेर चाहिँ त्यसरी चाहिँ राखेको रहेछ त्यसमा। त्यही भएर यो मेला चलेको।
चलेको हो। सानो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद है बुवा।
हवस्।
हस्। यसरी हाम्रो 2 दिनको यात्रा लगभग लगभग कम्प्लिट भएको छ। दुप्चेश्वर मन्दिरमा दर्शन पनि हाम्रो सकिसकेको छ भने अब हामी चाहिँ यसो घुमघाम गरेर चाहिँ यहीँ हाम्रो यात्रा यहीँ विसर्जन गरी फेरि अब काठमाडौँ प्रस्थान गर्ने हाम्रो कार्यक्रम रहेको छ है।